ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2080 साल फागुन 26 गते शनिबार, तदनुसार 9/3/2024। बाबा भन्नुहुन्छ, मीठे बच्चे, अब फर्केर जानु छ, त्यसैले पुरानो देह र पुरानो दुनियाँबाट उपराम बन। आफ्नो ब्याट्री चार्ज गर्नको लागि योगको भट्टीमा बस। बाबा स्मृति दिलाउँदै हुनुहुन्छ कि अब हामी आत्माहरू घर फर्केर जानु छ। अहिले हाम्रो रिटर्न जर्नी चलिरहेको छ। त्यसैले यो पुरानो शरीर र पुरानो दुनियाँ सबैबाट बाबा भन्नुहुन्छ बुद्धिलाई हटाउनु, उपराम बन्नु र आत्मालाई चार्ज गर्नु, किनकि आत्मा एउटा ब्याट्री हो, आत्मालाई चार्ज गर्नु छ। त्यसको लागि बाबा विधि बताउनुहुन्छ कि योगको भट्टीमा बस्नु, अर्थात् आत्मा सम्झेर निरन्तर बाबालाई याद गरेर आत्मा शक्तिशाली बन्नु छ। प्रश्न छ, योगमा बाबाको पुरा करेन्ट कुन बच्चाहरूलाई मिल्छ? योग त हामी सबैजनाले गर्छौँ, तर बाबा सोध्दै हुनुहुन्छ कि पुरा बाबाबाट शक्ति कुन बच्चाहरूले प्राप्त गर्छन्? उत्तरमा छ, जसको बुद्धि बाहिर भट्किँदैन, आफूलाई आत्मा सम्झेर बाबाको यादमा रहन्छन्, उनीहरूलाई बाबाको करेन्ट मिल्छ। बाबाले बच्चाहरूलाई सकाश दिनुहुन्छ। बच्चाहरूको काम हो बाबाको करेन्टलाई क्याच गर्नु, किनकि त्यस करेन्टबाट नै आत्मा रूपी ब्याट्री चार्ज हुन्छ, ताकत आउँछ, विकर्म विनाश हुन्छ। यसैलाई योगको अग्नि भनिन्छ। यसको अभ्यास गर्नु छ। बाबा भन्दै हुनुहुन्छ, बाबालाई हामी सबैले याद त गर्छौँ, तर बाबाले कुन बच्चाहरूलाई शक्ति दिनुहुन्छ या कुन बच्चाहरूले बाबाबाट शक्ति खिच्न सक्छ? बाबाले उत्तरमा बताउनुभयो कि बाबालाई याद गर्न बस्दाखेरि जसको बुद्धि एक बाबामा नै रहन्छ, दुनियाँमा बाहिर कहीँ पनि भट्किँदैन, आत्मा सम्झेर बाबालाई जसले याद गर्छन् उनीहरूलाई बाबाको करेन्ट अर्थात् शक्ति मिल्छ। बाबा भन्नुहुन्छ, बाबाले पनि त्यस्तो बच्चाहरूलाई सकाश दिनुहुन्छ र हामी बच्चाहरूको काम हो बाबाबाट शक्ति लिएर त्यस शक्तिबाट नै हामी आत्मा रूपी ब्याट्री के गर्ने, चार्ज गर्ने। जति जति आत्मा सम्झेर बाहिर सबै कुराबाट बुद्धि हटाएर एक बाबालाई याद गर्छौँ भने हामी आत्मामा शक्ति आउँछ र जसले नै विकर्म पनि विनाश हुन्छ र शक्ति आउनाले के हुन्छ, आत्मा दिव्य गुणलाई पनि धारण गर्छ। र साथै बाबा भन्नुहुन्छ, यसलाई नै वास्तवमा सच्चा सच्चा योग भनिन्छ, यो नै हो योग अग्नि। बाबा भन्नुहुन्छ यस्तो किसिमको अभ्यास गर्नु छ। खालि बसेर मात्रै भएन, आफूले आफूलाई ध्यान दिने कि बाहिर सबै कुराबाट बुद्धि हटाएर आत्मा सम्झेर बाबालाई याद गर्नु। भले थोरै नै समय हामी याद गर्छौँ, तर त्यसबाट नै वास्तवमा शक्ति हामीले प्राप्त गर्छौँ। ओम शान्ति। भगवानुवाच। अब बच्चाहरूलाई घर पनि याद आउँछ। बाबाले त घरको र राजधानीको कुरा नै सुनाउनुहुन्छ र बच्चाहरूले पनि यी कुरालाई बुझ्छन् कि हामी आत्माहरूको घर कुन चाहिँ हो, हैन? दुनियाँलाई थाहा छैन, हामीलाई पनि पहिला थाहा थिएन र अब थाहा भयो कि हाम्रो सच्चा घर कुन हो, परमधाम। आत्मा के हो, यो पनि राम्रोसँग बुझेका छन्। बाबा आएर हामीलाई पढाउनुहुन्छ। बाबा कहाँबाट आउनुहुन्छ? बाबा सोध्दै हुनुहुन्छ, बाबा कहाँबाट आउनुहुन्छ? परमधाम। परमधामबाट। यस्तो भनिँदैन पावन दुनियाँ बनाउन कुनै पावन दुनियाँबाट आउनुहुन्छ, होइन। बाबा भन्नुहुन्छ, म सतयुगी पावन दुनियाँबाट आएको होइन, म त घरबाट आएको हुँ, जुन घरबाट तिमी बच्चाहरू पनि पार्ट खेल्न आएका हौ। म पनि ड्रामा प्लान अनुसार हरेक 5000 वर्षपछि घरबाट आउँछु। म रहन्छु नै घरमा, परमधाममा। बाबाले सम्झाउनुहुन्छ पनि यस्तो सहजै जस्तो कि बाबा सहरबाट आउनुभएको हो। भन्नुहुन्छ, जसरी तिमी आयो पार्ट खेल्न, म पनि त्यहीदेखि आएको हुँ पार्ट खेल्न। ड्रामा प्लान अनुसार म नलेजफुल हुँ, सबै कुरा मैले जान्दछु ड्रामा प्लान अनुसार। कल्प कल्प मैले तिमीलाई यस्तो कुरा सुनाउँछु। जब तिमीहरू काम चितामा चढेर कालो भएर भस्म हुन्छौ, आगोमा मनुष्यहरू कालो हुन्छन्, तिमी पनि कालो भएका छौ। सतो प्रधान तागत सबै निस्कियो। आत्माको ब्याट्री यस्तो नहोस् जुन एकदम डिस्चार्ज भएर मोटर नै रोकियोस्। यतिखेर सबैको डिस्चार्ज हुने समय आएको छ। त्यसैले बाबा भन्नुहुन्छ ड्रामा अनुसार म आएको छु। जो आदि सनातन देवी देवता धर्मका छन् उनीहरूको ब्याट्री चार्ज हुन्छ। तिम्रो ब्याट्री अब अवश्य चार्ज हुनुपर्छ, हैन? किनकि मेन पावर हाउस शिव बाबाबाट हामी कनेक्सन जोड्छौँ। यस्तो पनि होइन केवल बिहान यहाँ आएर बस्नाले ब्याट्री चार्ज हुन्छ, होइन। ब्याट्री चार्ज त उठ्दा बस्दा चल्दा पनि हुन सक्छ, यादमा रहनाले, हैन? यादमा रहनाले, बाबाको यादमा रहनाले, कर्मयोगीको अवस्थामा रहनाले, आफूलाई आत्मा सम्झेर कर्म गर्नाले। त बाबा भन्नुहुन्छ कुनै पनि समयमा हामी शक्ति प्राप्त गर्छौँ। तिमी पहिला पवित्र आत्मा सतो प्रधान थियो, सच्चा सुन सच्चा गहना थियो। अहिले तमो प्रधान भएका छौ। अब फेरि आत्मा सतो प्रधान बन्छ भने शरीर पनि पावन मिल्छ। यो सहजै पावन हुनको लागि भट्टी हो। यसलाई योगको भट्टी पनि भन्न सकिन्छ। सुनलाई पनि भट्टीमा हाल्छन्। यो हो सुनलाई शुद्ध बनाउने भट्टी, बाबालाई याद गर्ने भट्टी। पवित्र त अवश्य बन्नु छ। याद गरेनौ भने यति पवित्र हुँदैनौ। फेरि हिसाब किताब चुक्ता गर्नु नै छ, किनकि यो कयामतको समय हो। सबै घर जानु छ। बुद्धिमा घरको याद बसेको छ, अरू कसैको बुद्धिमा हुँदैन। उनीहरूले ब्रह्मलाई ईश्वर भनिदिन्छन्, त्यसलाई घर सम्झिँदैनन्। तिमी यस बेहद ड्रामाको एक्टर हौ। ड्रामालाई त तिमीले राम्रोसँग बुझिसकेका छौ। बाबाले सम्झाउनु भएको छ, अहिले 84 को चक्र पुरा हुन्छ, अब घर जानु छ। आत्मा पतित छ, त्यसैले घर जानुको लागि पुकार्छन्, बाबा आएर पावन बनाउनुहोस्, नत्र हामी जान सक्दैनौँ। बाबा नै बसेर यो कुरा बच्चाहरूलाई सम्झाउनुहुन्छ। यो पनि बच्चाहरूले बुझिसकेका छन्। त्यसैले उहाँलाई पिता पिता भन्छन्, टिचर पनि भन्छन्। मनुष्यले त कृष्णलाई टिचर सम्झिन्छन्। तिमी बच्चाहरूले सम्झन्छौ कृष्ण त स्वयं पढ्थे सतयुगमा। कृष्ण कहिल्यै कसैको टिचर बनेका छैनन्। यस्तो पनि होइन पढेर फेरि टिचर बने। कृष्णको बाल अवस्थादेखि लिएर ठुलो हुँदासम्मको कहानी तिमी बच्चाहरूले नै जानेका छौ। मनुष्यले त कृष्णलाई भगवान सम्झेर भनिदिन्छन्, जता हेऱ्यो कृष्ण नै कृष्ण छ। रामका भक्तहरूले भन्छन्, जता हेऱ्यो रामै राम छन्। धागो नै जेलिएको छ। तिमीले अहिले जान्दछौ भारतवर्षको प्राचीन राजयोग र ज्ञान प्रख्यात छ। मनुष्यहरूले केही पनि जान्दैनन्। ज्ञान सागर एक बाबा हुनुहुन्छ। उहाँले तिमी बच्चाहरूलाई ज्ञान दिनुहुन्छ। त्यसैले तिमीलाई पनि मास्टर ज्ञान सागर भनिन्छ। तर नम्बरवार पुरुषार्थ अनुसार एक समान त छैनन्। सागर भनौँ वा नदी भनौँ, तिमी हौ ज्ञान गङ्गाहरू। यसमा पनि मनुष्यहरू अल्मलिन्छन्। मास्टर ज्ञान सागर बन्नु एकदम ठिक छ। बाबा बच्चाहरूलाई पढाउनुहुन्छ। स्त्री पुरुषको कुरा छैन, वर्षा पनि तिमी सबै आत्माहरूले नै लिन्छौ। त्यसैले बाबा भन्नुहुन्छ, देही अभिमानी बन। आत्माले लिने गर्ने भएको कारणले अवस्था पनि आत्मिक हुनु पर्यो। त्यसैले बाबा भन्नुहुन्छ, देही अभिमानी बन। जसरी म परम आत्मा ज्ञान सागर हुँ, त्यसै गरी तिमी पनि ज्ञान सागर हौ। मलाई परमपिता परमात्मा भन्छन्। मेरो कर्तव्य सबैभन्दा उच्च छ। राजा रानीको ड्युटी पनि सबैभन्दा उच्च हुन्छ नि। तिम्रो ड्युटी पनि उच्च बनाइएको छ। यहाँ तिमीलाई थाहा छ, हामी आत्माहरूले पढ्छौँ, परमात्माले पढाउनुहुन्छ। त्यसैले देही अभिमानी भव। सबै भाइ भाइ हुन जान्छन्। बाबाले कति मेहनत गर्नुहुन्छ। अहिले तिमी आत्माहरूले ज्ञान लिइरहेका छौ। फेरि त्यहाँ जान्छौ अनि प्रारब्ध चल्छ। त्यहाँ सबैको आत्मिक प्रेम हुन्छ। ब्रदरले प्रेम धेरै राम्रो हुन्छ। कसैलाई सम्मान दिनु, कसैलाई नदिनु, यस्तो होइन, होइन? किन भन्दा बाबा भन्नुहुन्छ भाइ भाइको नाता धेरै राम्रो, किनकि आत्मा आत्मा भाइ भाइ एकातिर एउटै पिताको सन्तान। परिवारको भावनाले सबैतिर सम्मान, सबैलाई सहयोग र सबै परिवार भएको नाताले एक समान हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि भाइ भाइको नाता धेरै राम्रो। उनीहरूले भन्छन् हिन्दू मुसलमान भाइ भाइ, तर एक अर्कालाई त्यो सम्मान दिँदैनन्। बहिनी भाइ होइन, भाइ भाइ भन्नु ठिक छ। ब्रदरहुड। आत्मा यहाँ पार्ट खेल्न आएको छ, त्यहाँ पनि भाइ भाइ भएर रहन्छन्। घरमा अवश्य सबै भाइ भाइ भएर रहन्छन्। बहिनी भाइ यो चोला त यहाँ छोड्नुपर्छ। भाइ भाइको ज्ञान बाबाले नै दिनुहुन्छ। आत्मा भ्रिकुटीको बीचमा रहन्छ। तिमीले पनि दृष्टि यहाँ लगाउनुपर्छ, हैन, सबैको निधारमा। हामी आत्मा शरीर रूपी तख्तमा बसेका छौँ। यो आत्माको सिंहासन वा अकाल तख्त हो। आत्मालाई कहिल्यै कालले खाँदैन। सबैको तख्त यो हो, भ्रिकुटीको मध्य। यसमा त्यो अकाल आत्मा बसेको छ। कति बुझ्नुपर्ने कुरा छ। बच्चाको शरीरमा पनि आत्मा जान्छ र भ्रिकुटीको बीचमा बस्छ। त्यो सानो तख्त फेरि ठुलो हुँदै जान्छ। यहाँ गर्भमा आत्माले भोग भोग्नुपर्छ अनि पश्चाताप गर्छन्। हामी कहिले पाप आत्मा बन्ने छैनौँ। आधा कल्प पाप आत्मा बन्छन्, अब बाबाद्वारा पावन आत्मा बन्छन्। तिमीले तन मन धन सबै थोक बाबालाई दिन्छौ। यति दान दिन कसैले जान्दैनन्। दान लिने र दिनेवाला पनि भारत खण्डमा नै आउँछन्। यो सबै बुझ्नुपर्ने महीन कुरा हो। भारत खण्ड कति अविनाशी खण्ड बनेको छ। अरू सबै खण्ड समाप्त हुनेवाला छन्। यो बने बनाऊ ड्रामा हो। यो तिम्रो बुद्धिमा छ। दुनियाँले जान्दैनन्। यसलाई ज्ञान भन्नु राम्रो हुन्छ। ज्ञान कमाईको स्रोत हो। यसबाट कमाई धेरै हुन्छ। बाबालाई याद गर, यो ज्ञान पनि दिनुहुन्छ र सृष्टि चक्रको ज्ञान पनि दिनुहुन्छ। यसमा मेहनत छ। हामी आत्माहरू अब फर्केर जानु छ। त्यसैले यस पुरानो दुनियाँ र पुरानो शरीरदेखि उपराम रहनु छ। देह सहित जे पनि देख्छौ सबै समाप्त हुनु छ। अहिले हामी ट्रान्सफर हुन्छौँ। यो त बाबाले नै बताउन सक्नुहुन्छ। यो धेरै ठुलो परीक्षा हो जुन बाबाले नै पढाउनुहुन्छ। किन बाबाले नपढाइकन यत्रो परीक्षा हामी दिन सक्दैनौँ। यसमा किताब आदिको आवश्यकता छैन। बाबालाई याद गर्नु छ। बाबा 84को चक्र सम्झाउनुहुन्छ। ड्रामाको अवधिलाई त कसैले जान्दैनन्, घोर अन्धकारमा छन्। तिमी अहिले जागेका छौ। मनुष्य त जाग्दैनन्। हामी सबै जागेका छौँ। र हिजो हामीले के गर्यौँ? बाबाको जन्म जयन्तीमा अनेक आत्मालाई जगाउने हजुरहरू सबैले के गर्नुभयो? सेवा गर्नुभयो। तिमीले कति मेहनत गर्छौ, विश्वास गर्दैनन्, भगवान आएर यिनीहरूलाई पढाउनुहुन्छ। अवश्य कसैमा त आउनुहुन्छ नि। अहिले बाबाले आत्माहरूलाई सुझाव दिनुहुन्छ, यसो यसो गर, जसले गर्दा मनुष्यहरूले बुझ्न सक्छन्। तिम्रो लागि त सहज छ, नम्बरवार त छ नै। स्कुलमा पनि नम्बरवार हुन्छन्, पढाइमा पनि नम्बरवार हुन्छन्। यस पढाइबाट ठूलो राजाई स्थापना भइरहेको छ। पुरुषार्थ यस्तो गर्नु छ जसबाट हामी राजा बन्छौँ। यस समयमा जुन तिमीले पुरुषार्थ गर्नेछौ त्यो कल्प कल्पान्तर गरिरहनेछौ। यसलाई ईश्वरीय चिट्ठा भनिन्छ। कसैको थोरै, कसैको धेरै ठूलो चिट्ठा हुन्छ। राजाईको पनि चिट्ठा हुन्छ। आत्माले जस्तो कर्म गर्छ त्यस्तै चिट्ठा मिल्छ। कोही गरिब बन्छन्, कोही धनवान बन्छन्। यस समयमा तिमी बच्चाहरूलाई बाबाबाट सारा चिट्ठा मिल्छ। यस समयको पुरुषार्थमाथि धेरै कुरा आधारित छ। नम्बर 1 पुरुषार्थ हो, कुन चाहिँ हो? यादको। त्यसैले पहिला योग बलबाट स्वच्छ त बन। तिमीलाई थाहा छ, जति हामीले बाबालाई याद गर्छौँ त्यति ज्ञानको धारणा हुन्छ र धेरैलाई सम्झाएर आफ्नो प्रजा बनाउनेछौ। चाहे जुनसुकै धर्मका हुन्, जब आपसमा भेट्छौ तब बाबाको परिचय देऊ। अगाडि गएर उनीहरूले देख्नेछन् कि विनाश सामुने खडा छ। विनाशको समयमा मनुष्यहरूलाई वैराग्य आउँछ। केवल हामीले भन्नु छ, तपाईँ आत्मा हुनुहुन्छ। हे परम पिता, कसले भन्यो? यसरी कसैलाई सोध्नु छ। फेरि बाबा भन्नुहुन्छ, बाबाको परिचय दिनु। आत्माले, अहिले बाबाले आत्माहरूलाई भन्नुहुन्छ, म तिम्रो गाइड बनेर तिमीलाई लैजान्छु मुक्तिधाममा। बाँकी आत्माको कहिले विनाश हुँदैन, त्यसैले मोक्षको पनि कुरा छैन। हरेकले आआफ्नो पार्ट खेल्नु छ। आत्माहरू सबै हुन् अविनाशी, कहिले पनि विनाश हुँदैन। बाँकी त्यहाँ जानको लागि बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। घर जान्छौ। आखिरमा ठुला ठुला सन्यासीहरूले पनि बुझ्नेछन्, फर्केर त सबैलाई जानु छ। तिम्रो सन्देशले सबैको बुद्धिमा झट्का लाग्छ। तब त गायन छ, अहो प्रभु तिम्रो लीला अपरम अपार, हैन? यो गायन कहिलेको? अहिलेकै हो। तिम्रो गतमत, त्यसो भए अवश्य कसैलाई मत दिनुहुन्छ कि आफूसँगै राख्नुहुन्छ? बाबाले उहाँको मतले कसरी सद्गति हुन्छ त्यो अवश्य बताउनुहुन्छ नि। फेरि उनीहरूले भन्छन्, तिम्रो मत तिमीले नै जान, हामीले जान्दैनौँ। यो पनि कुनै कुरा भयो र? बाबा भन्नुहुन्छ, यसै श्रीमतले तिम्रो गति हुन्छ। अहिले तिमीलाई थाहा छ, बाबाले जे जान्नुहुन्छ त्यो हामीलाई सिकाउनुहुन्छ, हैन? रोज रोज मुरलीबाट के गर्दै हुनुहुन्छ बाबा? हामीलाई सिकाउँदै हुनुहुन्छ। तिमीले भन्नेछौ हामीले बाबालाई चिन्छौँ। उनीहरूले गाउँछन् तिम्रो गतिमती तिमी जान, तर तिमीले यस्तो भन्दैनौ, किनकि हामीले त जानिसकेका छौँ, बाबाले हामीलाई दिइसकेका छौँ, दिइसक्नु भएको छ बाबाले। त्यसैले बुद्धिमा सारा ज्ञान बसोस्, यसमा पनि टाइम लाग्छ। सम्पूर्ण त अहिले कोही बनेको छैन, सम्पूर्ण बने भने त यहाँबाट जान्छन्, जानु त छैन। अहिले सबैले पुरुषार्थ गरिरहेका छन्। बाबालाई पहिला जोडले वैराग्य आयो, देखे डबल सिरताज बन्छु, यो पनि ड्रामा अनुसार बाबाले देखाउनु भयो। म त तत्काल खुसी भएँ। कसले भन्नुभयो? ब्रह्मा बाबाले। खुसीमा सबै थोक छोडिदिए, विनाश पनि देखे भने चतुर्भुज पनि देखे, बुझे अब राजाई मिल्छ, थोरै दिनमा विनाश हुन्छ, यस्तो नशा चढ्यो। अब त बुझ्छु यो त ठिक छ, राजधानी बन्छ, यी धेरैलाई राजाई मिल्नु छ, एक्लै म गएर के गर्ने?
प्रजा पनि त चाहियो। यो ज्ञान अहिले मिल्छ। पहिला खुसीको पारा चढ्यो, पुरुषार्थ त सबैलाई गर्नु छ। तिमी पुरुषार्थको लागि बसेका छौ। बिहान यादमा बस्छौ, यो बस्नु पनि राम्रो हो, हैन? किनकि एकान्त हुन्छ, एकाग्र हुन्छ, शान्ति हुन्छ। जान्दछौ बाबा आउनु भएको छ। बाबा आउनुभयो वा दादा आउनुभयो, यो गुण जानुहोस्, गुणको गोत्री जानुहोस्। एक एक बच्चालाई देखिरहनुहुन्छ, एक एकलाई बसेर सकाश दिनुहुन्छ। योगको अग्नि हो नि, योग अग्निद्वारा उनीहरूको विकर्म भस्म होस्, हैन? बाबाको यस्तो चाहना। त्यसैले हामीले पनि जब बाबालाई याद गर्छौँ त बाबा हामीलाई के दिनुहुन्छ? सकाश दिनुहुन्छ, शक्ति दिनुहुन्छ, ताकि हाम्रो विकर्म विनाश होस् भनेर। जस्तो कि बसेर लाइट दिनुहुन्छ, एक एक आत्मालाई सर्च लाइट दिनुहुन्छ। जसरी बाबा भन्नुहुन्छ, मैले हर एक आत्मालाई बसेर करेन्ट दिन्छु ताकि ताकत भरिँदै जाओस्। यदि कसैको बुद्धि बाहिर गएको छ भने फेरि करेन्टलाई क्याच गर्न सक्दैन, बुद्धि कहीँ न कहीँ भट्किरहन्छ, उनीहरूलाई मिल्छ फेरि के? बाबाको यादमा बस्छु भनेर त बसे, तर बुद्धि बाहिर भट्किन्छ भने के पायो? समय मात्रै खेर गयो। भन्छन्, तिमीले प्यार गर्यौ भने प्यार पाउँछौ, बुद्धि बाहिर भट्कियो भने ब्याट्री चार्ज हुने छैन। बाबा ब्याट्री चार्ज गर्न आउनुहुन्छ। उहाँको कर्तव्य हो सेवा गर्नु। बच्चाहरूले सेवा स्वीकार गर्छन् वा गर्दैनन्, यो त उनीहरूको आत्माले जानोस्। बाबाको जुन सेवा हो, ड्युटी हो, बाबा आफ्नो सेवा ड्युटी गर्नुहुन्छ। कुन सोचमा बसेका छन्, यी सबै कुरा बाबाले सम्झाउनुहुन्छ। म पनि परम आत्मा हुँ, मैले ब्याट्रीसँग योग लगाउँछु, मैले पनि सकाश दिनेछु, धेरै प्यारले एक एकलाई सकाश दिन्छु। तिमी त बस्नेछौ बाबालाई याद गर्न। बाबा भन्नुहुन्छ, मैले एक एक आत्मालाई सकाश दिन्छु, सामुन्ने बसेर लाइट दिन्छु। तिमीले त यस्तो गर्दैनौ। जो समात्नेवाला छन् उनीहरूले समात्ने छन् र उनीहरूको ब्याट्री चार्ज हुन्छ। बाबाले दिन प्रतिदिन युक्ति त बताइरहनुहुन्छ, बाँकी बुझे बुझेनन् यो त विद्यार्थीमा नम्बरवार भर पर्छ, हैन? बाबाले भन्नुहुन्छ नि, दिन प्रतिदिन बाबा युक्ति बताउनुहुन्छ, बाबाले हामीलाई सकाश दिनुहुन्छ। अब हामीले समात्ने या नसमात्ने त्यो त हाम्रै हातमा छ। बाबाले कति स्पष्ट बताउनु भयो। बाबाले अगाडि बसेर बडो प्यारले हामीलाई सकाश दिनुहुन्छ, सर्च लाइट दिनुहुन्छ। तर त्यो शक्तिलाई, सकाशलाई, सर्च लाइटलाई हामी आत्माले त्यति बेला लिन सक्छौँ, प्राप्त गर्छौँ, जब हामी पनि के गर्नु पर्यो? सबै बाहिर कुराबाट बुद्धि हटाएर आत्मा सम्झेर बाबालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ, तिमीलाई धेरै फ्रेस माल मिलिरहेको छ, कसैले हजम पनि गरोस् न। ठुलो चिट्ठा हो, कति ठुलो चिट्ठा, कति जन्मको लागि? बाबा भन्नुहुन्छ, जन्म जन्मान्तर कल्प कल्पान्तरको चिट्ठा। यसमा पुरा ध्यान दिनु छ। बाबासँग हामीले करेन्ट लिइरहेका छौँ। बाबाको भ्रिकुटीको बीचमा बस्नु भएको छ, छेउमै तिमीले पनि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। ब्रह्मालाई होइन, हामी उहाँसँग योग लगाएर बसेका छौँ, यिनलाई देखेर पनि हामीले उहाँलाई देख्छौँ, हैन? ब्रह्मा बाबाको सामुन्ने बस्छौँ, बाबालाई देख्छौँ, तर बुद्धिले कसलाई हेरिरहेको हुन्छ? तेस्रो नेत्रले निराकार शिव बाबालाई। त्यसैले बाबा भन्नुहुन्छ, यिनलाई देखेर पनि हामीले उहाँलाई देख्छौँ। आत्माको नै कुरा हो नि। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा छ, आत्मालाई स्वच्छ बनाउनको लागि बिहान सबेरे बाबासँग सर्च लाइट लिनु छ। बुद्धियोग बाहिरबाट निकालेर एक बाबामा लगाउनु छ, बाबाको करेन्टलाई प्राप्त गर्नु छ। बाबा भन्नुहुन्छ दोस्रोमा आपसमा भाइ भाइको सच्चा प्रेमसँग रहनु छ, सबैलाई सम्मान दिनु छ। आत्मा भाइ अकाल तख्तमा विराजमान छ, त्यसैले भ्रिकुटीमा नै हेरेर कुरा गर्नु छ। बाबा भन्दै हुनुहुन्छ कि स्वयं आत्मालाई स्वच्छ बनाउनको लागि बिहान सबेरै अमृत बेला बाबालाई याद गर्नु छ र बाबाबाट सकाश सर्च लाइट शक्ति लिनु छ। बाबा भन्नुहुन्छ बुद्धियोग बाहिरबाट निकालेर एक बाबामा लगाउनु छ र बाबाको शक्ति करेन्टलाई प्राप्त गर्नु छ। फेरि बाबा भन्नुहुन्छ आपसमा भाइ भाइको सच्चा प्रेमसँग यो नातामा रहनु छ र सबैलाई हामीले सम्मान दिनु छ र आत्मा भाइ अकाल तख्तमा विराजमान छ। अर्थात् कसैलाई पनि हामीले हेर्दाखेरि उहाँको पनि भ्रिकुटीमा आत्मालाई नै देख्नु छ। म पनि भ्रिकुटीमा आत्मा छु, आँखाद्वारा देखिरहेको छु र अर्को भ्रिकुटीमा सामान्यको शरीरको भ्रिकुटीमा बस्ने आत्मालाई हेर्दैछु। यसरी बाबा भन्नुहुन्छ एक आपसमा हेर्नु, व्यवहार गर्नु। त्यसैले भ्रिकुटीमा नै हेरेर यसरी कुरा गर्नु छ। बाबाको आजको वरदान छ, आफ्नो सम्पर्कद्वारा अनेक आत्माहरूको चिन्तालाई मेटाउने सर्वको प्रिय भव। आफ्नो सम्पर्कद्वारा अनेक आत्माहरूको चिन्तालाई मेटाउने सर्वको प्रिय भव। वर्तमान समयमा व्यक्तिहरूमा स्वार्थभाव हुनको कारण र वैभवद्वारा अल्पकालको प्राप्ति हुनको कारण आत्माहरू कुनै न कुनै चिन्ताले चिन्तित छन्। हैन, आजभोलि के छ वर्तमान समय सारा संसारमा के छ, एक आपसमा सम्बन्ध भए तापनि हरेक सम्बन्धमा के छ, स्वार्थै स्वार्थ छ। र बाबा भन्नुहुन्छ जुन विनाशी अनेक अनेक सुविधाका चिजहरू छ, वैभवहरू छ, वस्तु वैभव जति पनि छ, बाबा भन्नुहुन्छ यसबाट के छ, सदाको लागि सुख त पाइँदैन, अल्पकालको पाइन्छ। त्यसैले कोही पनि सदाको लागि सुखी छैनन्, सबै चिन्तित छन्। तिमी शुभचिन्तक आत्माहरूको थोरै समयको सम्पर्क पनि ती आत्माहरूको चिन्तालाई मेटाउने आधार बन्छ। त्यसैले बाबाले हामीलाई के भन्नुहुन्छ, तिमी नै विश्वको के हो, आधार मूर्त हो, उद्धार मूर्त हो। आज विश्वलाई तिमीहरू जस्तो शुभचिन्तक आत्माहरूको आवश्यकता छ। त्यसैले तिमी विश्वलाई अति प्रिय छौ। किन भन्दा हाम्रो सानिध्यमा कोही पनि आत्माहरू आउँछन् भने हामीलाई सच्चा उहाँहरूप्रति शुभ भावना रहेको हुन्छ कि यो आत्मा पनि खुसी हुन्, सुखीले बसुन्, शान्त हुन्, हैन। किन भन्दाखेरि हामीलाई के लाग्छ कि सबै शिव बाबाको बच्चा आत्माहरू हुन् र यो भावले गर्दाखेरि बाबा भन्नुहुन्छ सबैको यसरी चिन्ता मेटाउने हामी आधार बन्छौँ। त्यसैले सबै आत्माहरूलाई आज हामी शुभचिन्तक आत्माहरूको आवश्यकता छ। त्यसैले सारा विश्वको हामी को हौँ, प्रिय आत्मा। यस्तो कसले बनाउनु भयो? बाबाले। किनकि बाबाकै ज्ञानबाट अनेक आत्माहरूको दुःखमा हामीले केही न केही बाबाको कुरा सुनाएर, ज्ञानको पोइन्ट सुनाएर उहाँहरूलाई धैर्य दिन्छौँ, शान्ति दिन्छौँ, शक्ति दिन्छौँ र बाबाकै यादको सकाश ती आत्माहरूलाई दिन्छौँ, हैन। त्यसैले बाबाले हामीलाई यति सारा विश्वको प्रिय बनाउनु भएछ। बाबा भन्छ तिमी नै सबैको विश्वको आधार हौ, विश्वको प्रिय हौ। स्लोगन छ, तिमी हिरा तुल्य आत्माहरूको बोली पनि कस्तो हुनुपर्छ? रत्न समान मूल्यवान हुनुपर्छ। तिमी हिरातुल्य आत्माहरूको बोली पनि रत्न समान मूल्यवान हुनुपर्छ। हिरातुल्य हैन, सङ्गम युग नै के छ? हिरातुल्य युग। त्यसमा हामी आत्माहरूको जीवन पनि के छ? हिरातुल्य, जो बाबाले बनाउनु भयो। त्यसैले बाबा भन्नुहुन्छ हाम्रो एक एक बोली पनि रत्न समान हुनुपर्छ। किनकि कुनै पनि रत्न कसैले पायो भने उसको जीवन के हुन्छ? सुखमय हुन्छ, हैन, उसको सम्पत्तिवान बन्छ, ऊ सुखी हुन्छ।
त्यसैले बाबाले भन्नुहुन्छ हाम्रो बोली पनि यस्तै होस्, ताकि हाम्रो बोली कस्तो होस्, उसलाई खुसी दिने बोली, उमङ्ग उत्साहको बोली, हिम्मत दिने बोली। यस्तो भयो भने त्यो आत्मा के हुन्छ, भले सम्पत्तिको हिसाबले कम होला तर ऊ पनि निश्चिन्त हुन्छ, उसमा पनि शक्ति बढ्छ, ऊ पनि खुसी हुन्छ, सुखी हुन्छ, आनन्दको अनुभूति गर्छ, शक्तिवान बन्छ। त्यसैले बाबा भन्नुभयो हाम्रो बोली एक एक बोली रत्न समान हुनुपर्छ। यो थियो विशेष बाबाको आजको महावाणी। र सारा मुरलीमा आज सारा दिनभरिको लागि आज बिदाको दिन पनि छ, हामी सारा दिन कुन कुरालाई याद गर्छौँ? एकातिर बाबाले भन्नुभयो कि घर फर्किने बेला छ, हैन? त्यस कारणले बाहिरी सबै कुराबाट हामीले आकर्षणको कुराहरूबाट मनलाई अलग गर्नु छ। कुनै पनि आकर्षण व्यक्ति, वस्तु, वैभवबाट आकर्षण मुक्त हुनु छ र उपरामको अवस्थामा रहनु छ। एकातिर बाबाले यो बताउनु भयो, अर्कोतिर भन्नुभयो कि घर जाने बेला भएकोले नै आत्मा जाने हो, आत्माले संस्कार लिएर जाने हो र आत्माले श्रेष्ठ कर्म लिएर जाने भएको कारणले गर्दा जस्तोसुकै आत्मासँग पनि हामीले राम्रो व्यवहार गर्न सकियोस्, सहयोग दिन सकियोस्, त्यसको लागि विशेष बाबाले आत्मा आत्मा भाइ भाइको भावना राख्नु भन्नुभयो, हैन त। यसरी बाबाले विशेष गरेर हामीलाई बाबाबाट बल लिनको लागि, शक्ति लिनको लागि पनि विशेष गरेर ध्यान दिलाउनु भयो कि बाबाको यादमा त हामी बस्छौँ, नबस्ने होइन, बस्छौँ, तर बस्दाखेरि यो पनि ध्यान दिनु पर्यो, आफूले आफूलाई चेक गर्नु पर्यो कि बाहिरी सबै कुराबाट बुद्धि हटेको छ र म आत्मा सम्झेर बाबालाई याद गरेका छौँ। यो चिजमा पनि विशेष बाबाले आज हामीलाई ध्यान दिलाउनु भएछ। अच्छा, ओम शान्ति।